Me, they watching me.
Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि त्यसपछि अहिले चाहिँ हाम्रो 3 बजेर 25 मिनट गयो। म भर्खरै जिमबाट आएको छु। अब कपडा पनि फेरि छैन, कपडा पनि पुरै चिसै छ, पसिनै पसिना छ कि। अनि त्यसपछि आजको भिडियो चाहिँ अलिकति इन्ट्रेस्टिङ हुनेवाला छ। अनि अब जति हेर्नु छ हेर्नु, यो अब मेरो like beautiful eyes, like समुद्र निलो त छैन होला, रातै होला है, घाममा पुरा जिम हानेर आएको। अनि त्यसपछि भयो आँखा हेरेर सानो हेरौँ म ल। अनि त्यसपछि आज चाहिँ के भन्दाखेरिमा चाहिँ मैले आफूले आफूले चाहिँ एउटा च्यालेन्ज लिएर आएको छु। त्यो च्यालेन्ज चाहिँ ब्लाइन्ड च्यालेन्ज। मैले चाहिँ यो भिडियोभरि नै ब्लाइन्ड आँखा चिम्म गरेर नै गर्नेछु जे गरे पनि। अनि त्यो चाहिँ मेरो लागि एउटा च्यालेन्ज पनि भयो। त्यो मात्र नभएर अब यो संसारभरि कति हुनुहुन्छ नि त ब्लाइन्ड मान्छेहरू। अब उहाँहरू कोही जन्मजातै हुनुहुन्छ, कोही चाहिँ अब जन्मेपछि केही भएर ब्लाइन्ड भएको मान्छेहरू पनि हुनुहुन्छ नि त। अब उहाँहरूको दिन अथवा कसरी बित्छ त, कसरी चाहिँ सर्भाइभ गरेर आउनुहुन्छ, कतिको चाहिँ गाह्रो हुन्छ त भनेर त्यो म पनि एक्सपिरियन्स गर्नेवाला छु। अनि त्यसपछि ल हेर्नु त, अब जति हेर्नु होला म स्टार्ट गर्छु। हेर्नुभयो, अब नुहाउन पनि जानु छ। त्योभन्दा अगाडि चाहिँ एउटा टास्क छ, त्यो टास्क चाहिँ मैले पुरा गरेर नुहाउन जानुपर्ने हुन्छ। त्यो टास्क चाहिँ मैले भाउजूले दिएको छु। भाउजूले चाहिँ भित्र रेडी पनि बनाइसक्नु भयो होला मेबी। अब थालमा चाहिँ के काटेर राख्नु भएको त्यो चाहिँ मैले अब आँखा चिम्म गरेर नै थाहा पाउनु पर्ने हुन्छ र त्यो चाहिँ खाएर बताउनु पर्ने हुन्छ। त्यो टास्क हो। त्यसपछि बल्ल म नुहाउन जान्छु, नत्र म हो भालेले भनिदियो। भयो, बन्द गरेँ त म। ल तल जानु पऱ्यो। ओहो यार, कता घुमेँ म? यता घुमेँ कि यता घुमेँ? घर कता हो मेरो? यता हो? तल कता हो? कताबाट जाने म? यतै त नि। तपाईँहरू कता हो? आमा, ए भगवान्, यो त अलिकति गाह्रै हुँदो रहेछ त। कता आमा? सिधै हो? आमा गाह्रै हुँदो रहेछ त आमा। आमा
यता यता।
कता? ए सबै भित्र भाउजूले रेडी बनाउनु भयो? ढोका कता छ? हजुर? तपाईँ हो खोलेर मैले। अनि त्यसपछि अब यता है रोड, रोड होइन, यता गल्ली है। अनि यो चाहिँ अब कस्तो भन्दाखेरिमा चाहिँ मैले होइन खोलेँ भने नि फेरि त्यो रिस्टार्ट हो कि भाउजू? भाउजू के अरे रेडी बनाउनु भयो? ए हालिदिनु न त्यसो भए। हजुर कता कता? ए यता किचन हाम्रो?
यहाँ तल भयो बस्नुहुन्छ।
हजुर यता हालिदिनु भयो? ल्याउनु त। यता गरौँ है।
मैले सबै एउटै साइजमा बनाइदिएछु।
हालिदिनु भयो?
हजुर।
ल हेर्नु, यो चाहिँ अब के के छ मैले देखेको छैन होइन। अब यो खाएर चाहिँ अब के हो त कस्तो भन्ने कुराहरू खाऊँ है। यो नस्पति आमा है, सेतो नस्पति होइन त? हाम्रो सुन्तला, तरबुज हो। यति मात्रै भाउजू सबै? म त गुड्याम गुड्याम। भाउजू त मुला हो त। मुला हो? सक्यो भाउजू? हजुर? यो? ए, यो त अँ हो। एउटा खाएको चाहिँ ल के के छ हेर्नु। अनि यो चाहिँ मेरो अब जिम पछिको डाइट जस्तै पनि भन्नु भयो। त्यो चाहिँ अब यसरी आँखा चिम्लेर अथवा गाह्रो हुँदो रहेछ यार, तर यार यसरी है के पनि थियो आमा के अरे तपाईँ गाह्रै हुँदो रहेछ।
खाइसक्यो अब। एउटा।
ए, थाहा पाएछ एउटा।
एउटा खानु।
कता?
त्यही हो, त्यही हो गरे।
दिनु त। ए, एभोकाडो। ल, अब यो एकछिन हामीलाई त्योभन्दा अगाडि चाहिँ नुहाइदिनु पऱ्यो। अघि एक गिलास जुस त खाएको थिएँ, स्वाट्ट चिसो। भएमा नुहाउनु जानु पऱ्यो है। हजुर।
पर्दैन त्यसरी।
कसरी त उठ्न ला हो यसरी, कस्तो त्यसरी हेर।
आयो भने राति लड्ला।
लड्दैन। अनि त्यो आँखा हेऱ्यो भने त फेरि सुरुबाट गर्नु परिहाल्यो नि भने।
लड्न त्यो त होइन।
हजुर।
सिधै यता।
होइहाल्छु नि भाले। भाले। आमालाई चाहिँ नुहाएपछि टाक्छ है एउटा। रेडी भएर बस्नु तपाईँ, म नुहाएर आउँछु पहिला है, जिउ चिलाइसक्यो। भा आमा।
लड्ला।
भन्दै हेर्दै गएर आँखा कुडोको भाँडा।
एकछिन एकछिन।
डेन्जर तातेर बसेर रहेछ है पाइप। ओहो।
पानी तात्यो भने पाएन।
अन्त नि पाइप जे भयो नि पाइप तातेर बसेको, तातो पानी अब बल्ल चिसो। खोल्दैछु मैले त आँखा यार, तनाव पो भयो त। फेरि बन्द गरेको, कट पनि भएछ भिडियो। अझ चिसो आएको पानी। आमा, स्याम्पू ल्याइदिनु न। मम्मी, ए त कता हो? साबुन कता छ? चिप्लो भयो यार, मजा खोलिदिनु पर्यो चिप्ला। सरी।
के?
ल्याउनु।
यता यता।
कता?
यता कुना।
ए, स्याम्पू साबुन कुन आमा? यो हो? लक्स, लक्सले नुहाउने गर्छु म, लक्स। आची धारा टुप्पो बाँधेन मैले? कसरी बाँध्ने त आमा ब्लाइन्डमा त? हेल्प गर्न आइसिनुहुन्छ र एकछिन कि पाउँदैन हेल्प गर्न? यो यहाँ बाँध्नुपर्छ है फेरि, यसरी बाँधेर चाहिँ। अब हाम्रो सावर छैन, सावर भने नि धारा भने नि अब जे भने पनि यही हो। अनि त्यसपछि मैले सिधा त अट्ठाएको छु, मलाई देखेँ नि देखेँ नि त। हजुर, हेलो गरिदिनु त।
देखिए, हेलो।
होइन भने कि यसो हेलो गरेर मिलाइदिनु भने कि।
केही हेर्नुपर्छ।
म देखेको छु नि त। होइन, मैले सिधा त अट्ठाएको छु कि यो हात सिधा छ मेरो भनेको कि।
अठा देखेँ।
हो।
पोखै पोखै बाँधिदिन्छु।
बाँध्नु।
ए, लड लाग्यो उता।
के छ?
स्याम्पू।
कता?
पोखै पोखै बाँध्दैछु।
छिटो।
लुगा त खोल्नु पर्दैन।
हजुर?
लुगा खोल्नु पर्दैन।
कता?
ल। ए, मैले
छोड्नु छोड्नु भयो। लुगा अहिले खोल्नु लागि अब धुने लुगा आयो। अब एकचोटि अब धन्दै खोलिदिएको फेरि एकचोटि अब टाउकोमा पनि लगाइदिने, यता पनि लगाइदिने, शरीरमै धोइदिने कपडा नि अब। Fast forward. आमा, स्याम्पू। अब कसरी हाल्ने स्याम्पू यार? लास्ट त भयो। कि नुहाएर भेट्ने हो है? हुन्छ? कता हो? हुन्छ, नुहाएर भेटौँला है त। खोलिदिउँ आँखा एकछिन। नुहाएर भेटौँ है त। भर्खरै नुहाएर भ्याएँ। अनि त्यसपछि यो टी सर्ट लाउनुभन्दा अगाडि चाहिँ आमाले अर्को टी सर्ट ल्याइदिनु भएको थियो कि। अनि त्यो टी सर्ट चाहिँ मैले हिजै लगाइसकेको थिएँ। अनि त्यसपछि त्यो लगाएको टी सर्ट भएर चाहिँ आमा त्यो लगाइसकेको हो, अर्को ल्याइदिनु भन्नु, फेरि आमाले अर्को ल्याइदिनु भएको कि हो। भनेपछि बुझ्नु न, मैले त्यो देखेर त मैले चेन्ज गरेँ नि त कपडा। यदि म साँच्चीकै ब्लाइन्ड भइदिए भए त अथवा सोच्नु त यो ब्लाइन्ड जो जन्मजातै ब्लाइन्ड हुनुहुन्छ, जो पछि ब्लाइन्ड हुनुभएको छ, उहाँहरूको जिन्दगी त ओहो, कालो गोरो यो राम्रो कपडा होइन, त्यो धोएको कपडा होइन। अब त्यो धोएको त थाहा हुन्छ धोएपछि, तर अब कालो गोरो त्यो निलो रातो पहेँलो भन्न त पाउँदै पाउँदैन कि। अब त्यो देख्दै देख्दै त कसरी पाउँछ त है? त्यो सोच्दै कस्तो सिरिङ्ग हुने कि। र त्यो त भ्यायो क्या। अब हल्का पानी खाइदिनु यार। ल कपडा यति धोयो क्या अरे। अब हेर्ने यो कता हो? आमा हजुर सिधै आमा बाहा फर्स्ट नै त एकछिन। अब यसलाई हल्का लामो गर्नुपर्छ कि। आछि अगाडि आएर हेरिसक्नु भयो?
ए सिधै सिधै सिधै
हजुर सिधै आइज।
यता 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 छड्के भयो।
कपडा कता राखिदिनु? यता राखेँ।
यहीँ
ओहो कट्टु पनि लागेन, कट्टु लाउनु पऱ्यो।
यता होइन हौ।
कता हो? आछि ढोका कता हाम्रो मेन ढोका?
यता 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 त्यो खोल्यो खोल्यो।
हजुर छोड्नु, हेल्प गर्नु पाउनु नि त, तपाईँले कता हेल्प गरिदिनु भएको त नि? पर्ने त्यो अलिक सानो गर्नु अब ठिक छ आमा, म देखिरहेँ होइन त?
देखिए देखिए त्यो
यति गर्दा म देखेँ। सरी त्यो पानी घट घट खाइदियो अब।
सिधै सिधै सिधै।
हजुर सिधै हजुर।
त्यो
ल अब रुममा आइपुगेँ। अब मैले कट्टु लाएको छैन, एज you can C, देखेँ देखेन। अब कट्टु खोज्नु पऱ्यो मलाई। अब कट्टु कुन हो, अब दराजको चाबी कहाँ छ, अब अत्तो पत्तो छैन। अब कसरी थाहा पाउनु मैले? अब जसरी पनि हेल्प चाहियो चाहियो कि यो ठाउँमा हेल्प चाहियो चाहियो कि आमाको। त भित्र उठ्छ
यता यता
म यहाँ कुरा गर्दैछु कि। अनि त्यसपछि अब त्यो कट्टु निकाल्नलाई अब आमै चाहिन्छ कि, के आँखा खोल्नु पऱ्यो? देखा त म
देखियो।
यता आमा कता अहिले ब्याग हो, two step back
होइन होइन यता त्यो दाइको अलि यहाँ ए ठुकेन भयो त्यही
like this.
भयो
बत्ती बाले पनि नबाले पनि अब देख्ने होइन, त्यो उज्यालो मात्रै हुने होला। अब तपाईँले मात्रै उज्यालो लाग्ने भएर मात्रै बाल्दै, नत्र मैले त अब के उज्यालो फिल हुनु, ड्याममै छ आँखा।
ए यता यता दराज यता यता सिधै सिधै यता के होइन।
कता दराज कता सिधै भनिदिनु भएको त अनि यो। अब यहाँनिर चाबी छ भने मैले हिँडिरहेन, मैले यहाँ चाबी राखेर मैले गेस त गरेको छु यसरी।
चाबी त्यही झुन्डिरहेको
अब यहाँ कस्तो दामी देखा होला कि म मिररमा। यो भएन
यता यता
खै। अब यो दराज त मैले खोलेँ, अब यहाँनिर राखेको छु मैले कपडा भन्ने ए कट्टु भन्ने नि थाहा। अब कट्टु पनि निकालेँ, पसिना पसिना भयो, धोएर राखेँ कट्टु हो। अब यो कट्टु अब कुन चाहिँ कट्टु निकालेँ अब थाहै छैन। के गर्ने हेर्ने आमा?
धोएर राखेको लायो भइहाल्यो त, लायो भइहाल्यो त।
हजुर सामान देख्छु नि यो यसरी। अब उल्टो लाग्यो कि सुल्टो लाग्यो, कता हो कता हो? ए थाहा भयो, निलो कट्टु होइन त आमा? निलो कट्टु। यसको ग्याटिस अलिकति टाइट छ कि यो। देखेँ म ल जाउँ बाहिर।
देखियो। ए
होइन किचनमा आमा यो खाएको खानु पऱ्यो नि त। कता अहिलेको फ्रुटहरू खानु पऱ्यो। भर्खर नुहाएको झ्याक्ने हेर्नु त पसिना तिरिरी।
त्यो त होइन हौ।
किचन त्यतै हो, मलाई थाहा, तर यहाँ एकछिन यसो उज्यालोमा आइदिएको कि। आँखा खोल्नु मन लागिसक्यो यार, यो आँखा ट्याप्प भएर कस्तो त्यो झिमझिम झिमझिम भइसक्यो यार। झिमझिम परेलीले मुखै तितो बनायो तितो है फ्रुट तितो करेलीले फ्रिजको चाहिँ यसो पानी ल्याउनु न, खाइदिनु घाट घाट।
चिसो पखाइ चकटी चाहिदिन्छु।
ल कता हो तपाईँ? देख्नु भयो नि मलाई, कता हो? यस्तो यस्तो भइरहेको चाहिँ भन्नुपर्छ नि अलि यस्तो।
म यता आएको।
होइन, यहाँ भने हो।
फर्क्यो हाल्यो सिधा।
यस्तो सिधा।
पानी।
पानी लिनु भएन र? बाबा भयो।
भयो।
गर्मी भयो भने पसिना नि त।
पसिना पसिना।
कस्तो भयो, म टेढो भएको क्या भने खोलिदिइहालेँ नि फेरि मैले त यार। खोलिदियो भयो। अन्त एलेक्स फेरि भएन कपडा, फेरि कपडा।
हजुर काका। फेरि काका।
अनि त्यसपछि कस्तो भयो त आजको पढाइ?
राम्रो भयो काका।
अनि रिजल्ट कहिले हो? रिजल्ट आइसक्यो भनेर सुनेको थिएँ त मैले, हल्लामा आएको थिएँ त, हो?
अँ काका।
कता हो?
म यहाँ काका।
यहाँ? अनि के भएछ फर्स्ट सेकेन्ड थर्ड? अब त्यहाँभन्दा पछाडि त भएन होला त पक्कै।
सेभेन्थ भयो काका।
हजुर?
सेभेन्थ।
थर्ड?
सेभेन्थ भयो काका।
अन्त सेभेन पनि हुन्छ। अनि फर्स्ट सेकेन्ड थर्डमा एउटा भयो भने त तँलाई मैले
अब अर्को इक्जाम आउँछ, त्यसपछि राम्रो मार्क्स लिएर आउँछु।
ल्याएनस् भने?
ल्याएन भने।
ल्याएन भने त्योचोटि नि यही भन्छु भन्न। तेरो मैले कस्तो आँखा भाउजू यसको के अरे कता यस्तो फेरि अङ्कल राम्रै आँखा?
भन्छु काका।
हजुर।
भिडियो भए एलेक्स हेर त।
बाहा काका।
अहिले भिडियो बनाउँदा बनाउँदै अफ भएछ यार। अँ भएर भनेपछि राम्रै आँखा भयो सबैमा।
हजुर अङ्कल।
अर्कोचोटि चाहिँ अब फर्स्ट सेकेन्ड थर्डभन्दा पछाडि नसोच है।
हुन्छ काका।
हँ?
हुन्छ काका।
कता हो?
म यहाँ काका। ए हुन्छ काका।
है? ल ल अब कता हो? ओहो तिरिरी बनाउँदो रहेछ यार। अब माथि जानु छ, कसरी जाने त म हिँडेर? अब आमालाई टास्क दिउँ भनेको, अब आमा मैसित हुनुहुन्छ, अब आमालाई के टास्क दिनु? आमा बिना हिँड्नै सक्दिनँ। आमा आउनुहोस् त,
यता यता यता।
भिडियो मलाई देखाएको छ आमा।
देखिए।
ल हिँड्नुहोस्। ए पसिना, आमा टी सर्ट त फेरि धोएर फेरि अर्को लाउनु पर्छ जस्तो लाग्यो। कता हो?
तल
अब माथि जानुपर्ने छ बाइकमा, अब माथि नै त के जानुहुन्छ र तपाईँ?
जान्छु।
हजुर?
जान्छु, लड्यो भने।
लड्दैन बरु एउटा लट्ठी चाहिँ कता लट्ठी पुग्नु पऱ्यो।
लट्ठी यहाँ
हजुर? ए लट्ठी लट्ठी ल भयो भयो पर्दैन, अब म गइहाल्छु नि। होइन एकचोटि यता देखाएँ मलाई
वाह वाह देखिए। होइन सिधा।
यता। अब कस्तो तनाव भयो त नि हेर्नु न, बाइक माथि राखेको छु, माथि राखेर पनि भएन फेरि, अब त्यसलाई अब सोरुममै लानुपर्ने भयो। सर्भिसिङ अलिक पछि गरौँला भनेको, अब दाइले फोन गरे गरे गर्नुभएको त नि। हुन त अब अस्ति गर्नुपर्ने, त्यो डेट त कटिसक्यो। कता अब यसरी हिँड्नु पऱ्यो, डेट त कटिसक्यो।
सिधै हो सिधै।
विरुद्ध दरिद्र मसरु अब झनै लाग्ला सिसिया नारेटोको भएको थियो अघि त्यो।
वाह।
बा ए कता हो?
सिधै हो।
सिधै हो। अब यहाँबाट चाहिँ अलिकति दायाँ लागेर यसरी हिँड्नुपर्छ। अब
ठोकियो।
ठोकिएन, घोच्यो यो तारले।
भित्ता टालियो।
कहाँ भिट्टा तार?
तार जाने भित्ता तार छ त।
ओहो घाम लाग्यो आमा?
अलिअलि लाग्यो।
घाम लागेकै थाहा नहुने नि, राप मात्रै आहा। बाइक देखेँ होइन त, बाइक उता त छ होइन, यता बाइक चाहिँ उता त छ, त्यो बाइकको टायर पुरै फोहोर छ कि। अब त्यो सर्भिसिङ गर्दाखेरि नै धुनु पर्ला भनेर चाहिँ अब त्यसको बाइकबाट, इन्जिनबाट, हेल्डिङ के अरे ह्यान्डलबाट सबबाट आवाज आहा। जामा तलै त्यो बाइक देख्नु भयो भएन, अन्त जुम गरेर हेर्नु है, त्यो सबै फोहोर छ कि।
तल।
त्यो सर्भिसिङ गरेर एकैचोटि किन धोइरहने, एकैचोटि हुन्छ भनेर चाहिँ भएन त नि। अब आज चाहिँ जसरी पनि गरेँ भन्नुभएको दाइले भर्खरै फोन गर्नुभयो। अब बाइक चलाएर जानु छ, कसरी जाने अब चलाएर मैले, ल भन्नु त, कसरी जाने भने, ए कसरी जाने भने कता हो?
यतै।
यहीँ हो। अब जसरी पनि मैले हेरेरै जानुपर्छ। अब यत्तिकै त कि आमाले चलाएर जानु, म पछाडि बस्छु जसरी नि।
जान्दैन, मैले जान्दिनँ के चलाउनु।
हजुर त्यही न त त्यही हुन्, त्यही गर्नुहुन्थ्यो नि। अब त्यो लिएर जानु छ। अब कता हो, अब खोलेरै जानुपर्ने भयो। मैले यो च्यालेन्ज चाहिँ अब यहीँ तोड्नुपर्छ जस्तो लाग्यो। अब अहिले टाइम भनेको फेरि कति भयो भन्दाखेरि अब एज you can C कति भयो मैले हेरेको छैन है, फेरि तपाईँले देख्नुभयो टाइम, त्यति भइसक्यो टाइम। अब 5 बजेपछि अब बन्द हुन्छ, मैले फोन गर्दैछु जा भनेर भन्नुभएको क्या दाइले। अब जानै पऱ्यो। अनि त्योभन्दा अगाडि चाहिँ म च्यालेन्जलाई पनि यहीँ ठुक्राइदिन्छु। लास्टै नै गाह्रो हुँदो रहेछ यार, तर जति मैले एक्सपेक्ट गरेको थिएँ। अब एउटा आँखाले मात्रै भने त सजिलै हुन्थ्यो, हाफ देखिनेवाला, फुल नै ब्लाइन्ड भयो भने त गाह्रो हुन्छ यार। म एकछिन गर्दा त्यस्तो गाह्रो भए नि अब सोच्नु त कोही जन्मजातै हुनुहुन्छ, कोही अब पछि केही कारणवश भएर चाहिँ ब्लाइन्ड भएको हुनुहुन्छ, उहाँहरूलाई त कति गाह्रो होला त यार। हेर्नु त कसरी चाहिँ सर्भाइभ हुन्छ होला कि त्यो डेली लाइफ कसरी चाहिँ सर्भाइभ गरिन्छ होला कि। त्यो खानादेखि लिएर त्यो मान्छे को आयो नि थाहा छैन कि, अब मान्छे अनुहार कस्तो छ नि थाहा छैन कि, को बोलिरहेछ नि थाहा छैन कि, त्यो आवाज भरमा त्यसरी गेस गर्नुपर्छ कि। अब त्यो देख्ने त अब त्यो के अरे कपडाहरूको कलर, त्यसपछि त्यो कति गाह्रो हुन्छ होला यार। मलाई गाह्रो भइसक्यो घाममा बसेर चाहिँ, घाम लाग्यो जस्तो लाग्यो है, हेर्नु त पसिना तर्ती भयो यार, अलिक गाह्रो भयो जस्तो लाग्यो। ल अब म निस्किन्छु क्या अरे, फेरि एकचोटि नुहाइदिनुपर्छ जस्तो लाग्यो। त्यही हो, अब आजको लागि भिडियो पनि यति नै हुन्छ। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. अनि त्यसपछि यो चाहिँ मैले अब भ्लगभरि गरेको, अब इफ तपाईँहरू चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला। म 24 आवर बिहानदेखि बेलुकासम्म नै यो ब्लाइन्ड भएर नै गर्नेछु। खाने बस्ने हग्ने मुत्ने सबै कुराहरू चाहिँ ब्लाइन्ड नै कि 24 आवर पनि एक्सपिरियन्स गर्नेछु। त्यो चाहिँ अब तपाईँहरू कमेन्टमा भन्नु होला के गरौँ भनेर चाहिँ। त्यही हो, फिलहाल अहिलेको लागि चाहिँ म भ्लगलाई यति एन्ड गरिदिन्छु। Thanks for watching. हस्त जय नेपाल। ओ ए भगवान्, गाह्रो हुने आमा। हेर्नु त।
गाह्रो हुन त त्यस्तो पसिनै पसिना, आँखै रातै भयो।
हातै भयो, धेरै बेर चिम्मा गरे होला, सुत्दिनुपर्छ क्या, पसिनै पसिना आयो त नि।
होला नि भित्र।
हेर्नु त।